कार्यक्रम गर्न सक्दैनन्, किन राति हामी डाँडामा आउन सक्दैनौँ। दिनमा हो भने हामीले कार्यक्रम गऱ्यौँ, निकै नै खुसी लागेको छ। सम्पूर्ण गाउँवासी नगरवासीहरूले सहयोग पुर्याउनु भएको छ। हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। खासमा विशेष कुरो के हो भनेदेखि यो पुर्ख्यौली हाम्रो मन्दिर, हाम्रा यसमा पुर्ख्यौली यहाँ शक्तिहरू छन्, लुकिरहेको छ, तर यो अब के त लोप हुँदै गइरहेको छ। कसैले चासोको विषय भइरहेको छैन,
गयो ब्याट्री। चासोको विषय त अहिले पो भयो त, अब लाइन गयो।
किनभने सम्पूर्ण हाम्रो नगरवासीहरूलाई के भन्न चाहन्छु भने, स्थानीय सरकारहरूलाई के भन्न चाहन्छु भनेदेखि, वडा अध्यक्षहरूलाई के भन्न चाहन्छु भनेदेखि, किनभने उहाँको मनमा के पनि छिरोस् कि हाम्रो पुर्ख्यौली मन्दिर ढल्दैछ। किनभने हाम्रो पुर्ख्यौली मन्दिरका मूर्तिहरू पनि ढल्दैछन्, हात भाँचेको छ, टाउको भाँचेको छ। म के भन्न चाहन्छु भनेदेखि यहाँ एउटा ठुलो बिल्डिङ, ठुलो मन्दिर बन्यो भने, किनभने पल्लो पल्लो गाउँबाट पनि देखिनेछ, घन्टी ट्वाङ ट्वाङ आवाज आएको, यहाँ एउटा स्वर्गीय जस्तो देखिन्छ।
अङ्कल अलि सानो गर्नु न।
तसर्थ सबै भन्नाले सबै वडाहरूको, सबै स्थानीय सरकारहरूको यो भन्नाले उदयपुर, त्यसो सप्तरी, त्यसपछि के भनेदेखि चिराको ध्यान जाओस् कि हाम्रो स्थानमा पनि एउटा सुन्दर मन्दिर बन्न पाओस् र सबैले हेर्न पाओस्। र एउटा यो सानो, किनभने यो हाम्रो तरेगनाको या बाहुनाको एउटा शान पहिचान हो। यो मन्दिर ठुलो निर्माण लिइसकेपछि निकै नै सहयोग लिन्छ र सबै गाउँको एउटा शान र पहिचान हुन्छ। तसर्थ भन्दै म धेरै कुरा लम्ब्याउन चाहदिनँ। सबैले सहयोग पुर्याउनु भयो, धन्यवाद। र म यहाँबाट बिदा हुन चाहन्छु। हस्त।
सरले लिँदैछन्, त्यसबाट नै हालिहाल्नु।
Hello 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 hello, म भूमिराज बस्नेत तरिगना। आज शिवरात्रिको दिनमा राजाजी डाँडामा कीर्तन भयो, सबैजना आइदिनु भयो, धेरै धेरै राम्रो भयो। यसरी नै तपाईँको चाहिँ हामीले हर साल तपाईँको यसरी नै गर्नु परोस्, राम्रो तरिकाले गर्नु परोस्। सिर्फ सालमा मात्रै किन, हामीले तपाईँको चाहिँ चाह्यो भनेदेखि तपाईँको चाहिँ सालमा 12 महिना पनि गर्न सक्छौँ, तर हामीले तपाईँको चाहिँ अलिकति राम्ररी सोच्नु पर्यो, भावनालाई तपाईँको चाहिँ अलिकति मान्छेहरूसँग सहयोग माग्नु पर्यो, सबैजनालाई भन्नु पर्यो। भन्दाखेरि तपाईँको चाहिँ नहुने काम केही पनि छैन होइन, सबै कुराहरू सजिलो छन्। तर सजिलोको लागि तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ केही चिजहरू माग्यो भने अवश्य पाइन्छ तपाईँको चाहिँ, तर बसेर पाइँदैन। त्यसले गर्दाखेरि आज राजाजीमा तपाईँको धेरै राम्रो कीर्तन भयो, तपाईँको चाहिँ सबैले सहयोग गर्नुभयो, सबै आउनुभयो, सबै दर्शन गर्नुभयो तपाईँको चाहिँ होइन। मैले यो चिज आफ्नो फलिफापको लागि गरेको होइन, यो चिज मैले अर्काको फलिफापको लागि गरेँ। किन मैले तपाईँको राम्रो अगर म बाटोमा राम्रो उद्देश्यमा गएँ भने मेरो साथमा 10जना हेर्छन् भने उसको लागि फलिफाप हो। म त त्यसै राम्रो छँदैछु नि, मेरो पास त्यसै बुद्धि छँदैछ नि, मेरो पास त्यसै ज्ञान छँदैछ नि तपाईँको चाहिँ। आज मैले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सङ्कल्प गर्दाखेरि मेरो लागि यत्रो तपाईँको चाहिँ भक्तजन यो ठाउँमा आउनुभयो, तपाईँको चाहिँ धेरै खुसीको कुरा हो, धेरै राम्रो कुराहरू हो तपाईँको चाहिँ। यसलाई तपाईँको चाहिँ यो हाम्रो पुर्खौली मन्दिर हो, यो मन्दिरलाई हामीले तपाईँको यो सुक्न नदिउँ होइन। उहाँकै आशीर्वादबाट हामीले कमाएर खाइरहेका छौँ, उहाँकै वरदानबाट तपाईँको हाम्रो बालबालिकाहरू तपाईँको फलेका छन्, फुलेका छन्, तपाईँको देशमा छन्, विदेशमा छन्, तपाईँको जहाँ पनि छन्, तपाईँको चाहिँ धेरै राम्रो तरिकाले तपाईँ गरी खाएका छन् भनेदेखि हामीले तपाईँको यो चिजलाई तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ बुद्धिजीवीहरू मानवहरूले तपाईँको राजनीतिक दलहरूले तपाईँको सबैजनाले भएर तपाईँको चाहिँ यो डाँडाको लागि तपाईँ केही हेरिदिनुहोस्। तपाईँको चाहिँ तन्त्र मात्रै हेर्ने होइन कि हामीले तपाईँको सबभन्दा पहिले हामी पुर्खौलीको तपाईँको यो पुरानो मन मन्दिरलाई, मोठ मन मन्दिरलाई तपाईँको हामीले हेर्ने हो। किन हेर्ने हो भनेदेखि तपाईँको चाहिँ यसबाट हाम्रो भविष्य तपाईँको चाहिँ तलबाट मात्रै भविष्य छैन। तपाईँको एउटा तपाईँको चाहिँ के छ भने तीर्थ भनेको तीर्थ छ। आज हरिद्वार हामी जान्छौँ, तपाईँको देहरादुन जान्छौँ, तपाईँको चाहिँ हामी तपाईँको चाहिँ वैष्णोदेवी जान्छौँ। किन जान्छौँ तपाईँको चाहिँ? किन हाम्रोमा वैष्णोदेवी छैन, हाम्रोमा हरिद्वार छैन? यो त हाम्रो सोच हो तपाईँको चाहिँ। हाम्रोमा सबै कुरो छ तपाईँको, तर हाम्रोमा ज्ञान नभएर, ज्ञानको अभाव कम भएर तपाईँको चाहिँ सोचको कम भएर तपाईँको ठाउँको तपाईँको चाहिँ यो बिछोड राखेको कारण, तीर्थहरू बिछोड राखेको कारण सिर्फ यही मात्रै हो। यही म भन्न चाहन्छु। अरू म के भन्नु तपाईँको चाहिँ मभन्दा पनि महान महान समझदारहरू तपाईँहरू नै हुनुहुन्छ होइन। यो चिजलाई राम्रो बनाउँ, तपाईँको चाहिँ सोच राम्रो राखौँ, तपाईँको चाहिँ यो डाँडालाई जरुर केही गरौँ। तपाईँको चाहिँ मैले चाहे तपाईँको चाहिँ मैले यसपालि तपाईँको राम्रो तपाईँको चाहिँ एउटा तपाईँको गरेँ, मेरो लागि तपाईँको चाहिँ 50-50लाई सहयोग दियो तपाईँको चाहिँ भनेदेखि तपाईँको अघिल्लो साली गर्दा तपाईँहरूले गर्दाखेरि तपाईँहरूलाई पनि दिन्छन्, तर यसरी नै सहयोग तपाईँको चाहिँ मैले माग्दाखेरि मलाई पनि दिनुहोस्, तपाईँहरूलाई चाहियो भने हामीलाई पनि भन्नुहोस्। यो होइन कि मैले माग्दाखेरि मैले तपाईँलाई मात्रै होइन, तपाईँलाई माग्दाखेरि पनि मसँग सहयोग आउनु, मसँग केही छैन भनेदेखि तपाईँको कमसेकम 1 घन्टा गरेर तपाईँको सामनेमा उभिदिन त सक्छु, कमसेकम तपाईँको चाहिँ केही गरेर तपाईँको चाहिँ नगएर बसिदिन त सक्छु। तपाईँको चाहिँ त्यो पनि ठुलो सहयोग हो। सबै कुरो दुनियाँमा पैसा मात्रै सहयोग होइन, सबै ठुलो तपाईँभन्दा कार्य मात्रै सहयोग होइन। तपाईँको सहयोग भनेको धेरै कुराहरूबाट तपाईँको चाहिँ सहयोग हुन्छ, सबैको सहयोगबाट तपाईँको चाहिँ एउटा तीर्थको तपाईँको चाहिँ कामयाबी तपाईँको चाहिँ पाइन्छ। ल धन्यवाद। म राजाजीलाई तपाईँको धन्यवाद गर्छु। आउने तपाईँको जति पनि तपाईँ भक्तजनहरू उहाँहरूलाई धन्यवाद छु, सबैलाई धन्यवाद। म तरिकाको लागि गर्छु तपाईँको चाहिँ, त्यसपछि गएर म बाहुनलाई गर्छु, तपाईँको पुतली चोकलाई गर्छु, म कोल्टेलाई गर्छु, तपाईँको रक्तालाई गर्छु, म तपाईँको त्यसपछि गएर म भेडियालाई गर्छु, म गोविन्दपुरलाई गर्छु। म तपाईँको चाहिँ मेरा जति पनि तपाईँको गाउँहरू छ छुट्नु भएको छ सबैलाई तपाईँको चाहिँ कल्याण होस्, राम्रो होस्, भलो होस् तपाईँको चाहिँ होइन। यसरी नै तपाईँहरूले पनि तपाईँ आइदिइराख्नुहोस्, तपाईँको चाहिँ तपाईँहरूले पनि राम्रो गरिदिनुहोस्। सबैभन्दा ठुलो धन्यवाद त म के दिन चाहन्छु भनेदेखि तपाईँको चाहिँ राजाजी डाँडामा आजसम्म कीर्तन भयो होला, धेरै कुरो भयो होला तपाईँको चाहिँ। म सबभन्दा पहिले धन्यवाद म आफ्नै आफूलाई दिन्न, किन मेरो सहयोगीले मलाई तपाईँको चाहिँ धेरै सहयोग दिनुभयो उहाँहरूले। तपाईँको चाहिँ सबभन्दा पहिले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि मेरो चिज तपाईँको हर चिज तपाईँको पूर्ति गरिदिनु भयो। उहाँहरूले तपाईँको चाहिँ बुढापाका मान्छेले आएर बाटो खनिदिनु भयो तपाईँको चाहिँ बाटो अहिले तपाईँहरू आएर खुद आएर हेर्नुहोस् तपाईँहरू यो चिजलाई, यो तपाईँहरू सपनामा नसोचेको चिजहरू तपाईँको चाहिँ मैले यहाँ गरेँ। किन गरेँ भनेदेखि तपाईँको चाहिँ मैले यसो देखेँ तपाईँको चाहिँ मेरा तपाईँको चाहिँ भगवान्, हाम्रा भगवान्हरू बिग्रिरहेका छन् तपाईँको चाहिँ हामी हेर्न सकेका छैनौँ। तपाईँ एकचोटि तपाईँको चाहिँ हामी तपाईँको बुद्धिजीवी व्यक्तिहरूले पनि अलिकति तपाईँको ठाउँमा आएर हेर्नुहोस्, ताकि यी व्यक्तिहरूले तपाईँको चाहिँ कहीँ जान सकेन, हाम्रो नेपाल स्वर्ग बन्न सकेन भने एउटा धर्मको स्तर त कमसेकम राम्रो बनाइदिनुहोस्। मेरो यही भावना हो, अवश्य बन्छ तपाईँको चाहिँ। यो मेरो तपाईँको सोच र मेरो कल्पनाले तपाईँको चाहिँ। अरू अर्को कुरो के भनेदेखि देश विदेशमा जति पनि भाइहरू छन्, हाम्रो नेपालका हुन्, चाहे त्यो तपाईँको त्यो इन्डियाका हुन्, चाहे कुनै पनि देशको बच्चाहरू हुन्, तपाईँको चाहिँ मेरो लागि सबै बच्चा हुन्। तपाईँको ती बच्चालाई तपाईँको राजाजी तर्फबाट तपाईँ धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँको फलुन फुलुन धेरै राम्रो हुन् तपाईँको चाहिँ होइन, धेरै अगाडि बढ्नु तिनीहरू तपाईँको चाहिँ। बरु म पछाडि हुँ, तपाईँको मलाई कम छैन, मेरो बालबालिका तपाईँ सबै राम्रो हुन् तपाईँको संसारमा तपाईँको चाहिँ होइन। र अर्को कुरो, यो मन्दिर तपाईँको चाहिँ आज हात भाँचिएको छ यो मन्दिरको, कसैले पनि तपाईँको त्यो हातलाई देखेको छैन, आधार सबैले देखेका छन् तपाईँको। तर होइन, यो हात तपाईँको हामी सबैले गरेर मिलेर बनाउनुपर्छ। अब यसरी बन्दैन तपाईँको चाहिँ। यसलाई तपाईँको नयाँ मोड नयाँ तरिका ल्याउनुपर्छ। तपाईँ कसरी ल्याउने भन्दाखेरि अब यसको कहानी म बताउँछु तपाईँको चाहिँ। यसलाई सबभन्दा पहिले तपाईँको चाहिँ हामीले तपाईँको एउटा समिति तपाईँको दरो राख्ने, दरो राखेर तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ एउटा देश विदेशमा भएका तपाईँको सबै बालबालिकालाई तपाईँको नेटमा हालेर तपाईँको उनीहरूलाई तपाईँ श्रद्धाको अनुसारले जति दिन्छन्, 5 रुपियाँ दिन्छन्, 1 रुपियाँ दिन्छन्, 50 रुपियाँ दिन्छन्, 400 रुपियाँ दिन्छन्, उहाँहरूको लक्ष्य उहाँहरूको इच्छा हो। हामीले कसैलाई दबाउ गर्ने होइन, कसैलाई यो भन्ने होइन कि हामीले यति दिनै पर्छ भन्ने छैन, किनकि जसको जति श्रद्धा छ त्यसले त्यति दिने हो। र दिनुपर्ने त तपाईँको सरकारले हो, तर के गर्ने, हामी सरकारलाई तपाईँ जुझ्न सकिँदैन, लड्न सकिँदैन, किनकि हामीसँग तागतै छैन। अगर हामीले लड्न चाह्यो भने पनि हाम्रो पछाडि तपाईँ टाढा पहिले मेरेर आएका हुन्छन्, अनि उनको हिम्मत देखेर हामी लड्न सक्दैनौँ, त्यसले गर्दाखेरि राम्रो कामयाबी गर्न सक्दैनौँ। तर अब तपाईँको एउटा ब्याङ्कमा एकाउन्ट खोलेर राम्रो तरिकाले यो राजाजीको लागि सबभन्दा पहिले म के गर्न चाहन्छु भनेदेखि तपाईँको चाहिँ म मात्रै होइन, मसँग तपाईँ धेरै साथी सहयोगीहरू छन्, तपाईँको सबै सहयोगी मिलेर तपाईँको चाहिँ अहिले नगरौँला, 2 महिनापछि, 4 महिनापछि, 6 महिनापछि तपाईँको सहयोग तपाईँहरूले दिनुपर्छ, मैले मात्रै गरेर हुँदैन। मेरो काम हो यो ठाउँमा ल्याएर सदुपयोग गरिदिने, मेरो काम हो तपाईँहरूलाई यो चिजलाई तपाईँको चाहिँ एउटा फोटोमा देखाएर नेटमा देखाइदिएर तपाईँहरूलाई परिवार देखाइदिने। तपाईँहरूले दिएको 10 रुपियाँले मैले यो बनाएँ, अर्को 20 रुपियाँ दिनुभयो भने म यो चिज बनाउँछु भनेर तपाईँहरूलाई म देखाउँछु। तर तपाईँहरूले म प्रति विश्वास गर्नु पर्यो। विश्वासमा तपाईँको यो दुनियाँ छ। तपाईँको चाहिँ यो तपाईँले सोच्नु भएन कि सबभन्दा पहिले दिनुभन्दा पहिले मेरो बारेमा सोच्नुहोस् कि यो व्यक्ति कस्तो खालको हो, बाँकी यसले तपाईँको आफ्नो घर परिवारको लागि मागेको छ कि, बा यसले तपाईँको चाहिँ आफ्नो नसाको लागि मागेको छ कि, बा यसले तपाईँको कुनै नराम्रो कामको लागि मागेको छ कि, सबभन्दा पहिले त्यसलाई विचार्नुहोस्। अगर त्यो चिज तपाईँको व्यक्ति राम्रो छ भने त्यसलाई 1 रुपियाँ दिन कुनै पाप छैन तपाईँको चाहिँ। म भन्छु अगर मलाई तपाईँको चाहिँ कसैले 1 रुपियाँ दिएर हेर्नुहोस्, म तपाईँको चाहिँ यो ठाउँलाई तपाईँको चाहिँ के गर्छु, म के परिवर्तन ल्याउँछु भन्ने कुरो कि मेरै भावनालाई थाहा छ कि ईश्वरलाई मात्रै थाहा छ तपाईँको, त्यहाँभन्दा अरूलाई कसैलाई पनि थाहा छैन तपाईँको। किन मानव तपाईँको सबै मानव, तर मानवको भित्रमा कई चिजहरू छुपेका हुन्छन् तपाईँ, यही भित्र तपाईँको भगवानहरू पनि लुकेका हुन्छन्, तर हामी चिन्न सक्दैनौँ। यसैबाट तपाईँको चाहिँ यी चिजहरू पछि राखेको, ऊ भन्छ म ठुलो, ऊ भन्छ म ठुलो, को ठुलो त? सबै ठुलो। ठुलै ठुलो सबै भएपछि गर्ने कसले? गर्ने त कोही हुनु पर्यो, सम्झाउने त कोही हुनु पर्यो, बाटो देखाउने त कोही हुनु पर्यो। आज 4जनाले खनिदिए, एउटा माइक आयो, कीर्तन आयो, सबै आयो, एउटा तपाईँको भजन भएर न सबै आए, एउटा बुद्धि मैले खियाइदिएर तपाईँको तपाईँहरूले सहमति दिनुभयो, ल म यस्तो काम गर्दैछु, मलाई तपाईँहरूको जरुरत पर्यो, तपाईँहरूले मलाई सहमति मलाई चाहियो भन्दाखेरि के तपाईँहरूले नाइ भन्नुभयो त? भन्नु भएन। किन? राम्रो कामको लागि। यो सबैको तपाईँको यसमा भला छ, तपाईँ र हाम्रो मात्रै भला होइन कि सबैको भला छ। तपाईँको कुरो बुझ्नुभयो? यो बालबालिकाको पनि भला छ, भगवानको पनि भला छ, यो गाछी वृक्षको पनि भला छ, चराचुरुङको पनि भला छ। भोलि यहाँ छाडेको छ त्यसलाई तपाईँको चाहिँ यहाँको पऱ्यो चराहरूको तपाईँको भुँडी भरिन्छ, यी कुराहरू कसैलाई पनि थाहा छैन। यो शास्त्रमा लेखेको कुरो पनि होइन, यो मैले आफ्नो शास्त्रमा लेखेको हो। यो मैले आफ्नो शास्त्र, म शास्त्रमा जाँदै जान्न, म शास्त्रमा किन जानु? गीताको सीताको मलाई त्योसँग के मतलब? म के हुँ म त्यो हेर्छु, म के गर्न सक्छु, म आफ्नै आफूलाई म त्यो हेर्छु, म त गीता के किन हेर्नु? सीता गीता भने आज हामीले पनि छैन, हामी सबै कुरो हौँ, तर हामीमै तपाईँको चाहिँ भगवान्ले त्यही सिकाएर जानु भने हामी जस्तो थियौँ तिमीहरू पनि त्यस्तै बन है, तिमीहरू पनि त्यस्तै बन, लडाइँ गर नगर, झगडा नगर, कसैले तपाईँको चाहिँ विवाद नगर, कसैले गरेको कामलाई तपाईँको चाहिँ विवाद नगर, अगर त्यसमा तिम्रो सक्छौ भनेदेखि गरिदेऊ, सक्दैनौ भनेदेखि तपाईँको त्यसलाई नराम्रो पनि नभन, कुन सङ्घर्षले गरेको छ, कसरी गरेको छ होइन, त्यसलाई तपाईँको सहमति दिउँ, त्यसलाई राम्रो हेरौँ। र आज मैले यो डाँडामा ल्याएर नराम्रो गरेँ भने मलाई पनि त नराम्रो भन्छ नि त। अघिल्लो साल तपाईँको योभन्दा ठुलो गरेँ भनेदेखि तपाईँहरूले मलाई यति सहयोग दिनुहुन्छ नि, म सपनामा सोच्न पनि सक्दिनँ त्यति सहयोग तपाईँहरूले दिनुहुन्छ। ल मैले यति नै बोलेँ। अब अर्को कुरो के छ भनेदेखि सबभन्दा पहिले यहाँ हाम्रो बाटो तपाईँको चाहिँ तयार भयो, राजाजीको लागि तपाईँको चाहिँ अलिअलि खनेर उहाँहरूले तपाईँको चाहिँ डाँडाहरूलाई सबै कुराहरू मिलाइदिएर बाटोमा काँडा साँडा सबै कुराहरू तपाईँको चाहिँ काटेर एउटा तपाईँको चाहिँ बाटो मिलाइदिनु भयो। उहाँहरू तपाईँको चाहिँ मिलाउने व्यक्तिहरूको नाम तपाईँको चाहिँ के के नाम हो, उहाँहरूको नाम तपाईँको चाहिँ उहाँले भन्नुहुन्छ। नाम के के नाम हो?
राम भरोसा छलै, शिवे छलै, भोला चौधरी छलै।
नाम गर्छु मैले।
अहिलेको बाटो आज एउटा जिरो चौधरी थियो, एउटा राजकुमार महतो, एउटा राम भरोसा यादव, जगाई यादव, त्यसको बादमा त्यो छोले थापा राजनको दाजु, हाम्रो वार्ड अध्यक्षको दाजु राजनको दाजु छोले, त्यो यतिजना 5-6 जना थियो। एउटा शिवे यादव थियो ज्योति, एउटा त्यो थियो त्यो किरणको छोरा त्यो महिला त्यो के नाम
शिवे छेले शिवे गङ्गा प्रसाद यार
गङ्गा प्रसाद यादव। यति 5-7 जना भाइ। हाम्रो
त्यसो गरे खाना कसो गर्न भन्नु, त्यसो
चारै भाइको नाम बिहानैदेखि 6 बजेदेखि यो खुनखान गरेर ठिकठाक पारियो। हामीहरू एउटा त्यो रामनारायण यादव छ, उसको घरमा सबै नास्ता फस्ता हामीहरू सबैजना मिलेर बनायो। हामी बिहानदेखि रातिदेखि सबै ठिकठाक गरेर हामी बिहानै बनाएर ठिकठाक पारेर हामी सबै यता पुऱ्यायो।
फुलबारीको नाम के साथी के खुसीलाल चौधरीको धन्यवाद दियो।
पुरा हाम्रो यो मन्दिरको शिव मन्दिरको पुजेगिरी खुसीलाल चौधरी बाबाजी छ, त्यो उसको पनि धन्यवादै होला। त्यो हाम्रो सबैको मान्नु पर्यो, गुरु गुरु हो मान्नु पर्यो। त्यो सबैजना मिलेर हामीहरू यो गरियो। योभन्दा अगाडिको साल योभन्दा विशाल गर्न हामीहरू सक्छौँ, हामीहरू सक्न विचार छु। अब आजको हामी रमाइलो देख्दाखेरि अगाडि के गर्नुपर्छ,
गर्नुपर्छ, के गर्नुपर्छ भने हामीलाई पनि एकजुट हुँदैछ
हामीहरू यता हामी त यता सम्झिने हाम्रो त्यो छ, हाम्रो भन्दा छोटै होला त्यो मेरो भाइ, त्यो पनि उता त सम्झेर उता ल्याउला। हामी कोल्टिया जान्छु, 3 जिल्लाको हाम्रो मुखमा परेको यो 3 जिल्लाको यो रायाजी हो। रायाजी त सबैको हो, यो नेपाल अधिराज्यको रायाजी हो।
सबैको हो।
हाम्रो गाउँमा एउटा भागवत भएको थियो, त्यो भागवतमा त्यो पण्डित आउँदाखेरि 5 दिनसम्म रायाजीको नाम भनेर गएर स्टेजमा गएर भनेको भयो। त्यो रायाजीको नाम लिनु न, त्यो नलिएको 5 दिनसम्म चुको पैसा झरिएन। जब लास्टमा पाँचौँ दिन त लास्टमा साँझमा जब रायाजीको नाम लियो, छठौँ दिनदेखि 2 दिनमा पैसा 2 लाख रुपियाँ झऱ्यो।
त्यो राजाजीको हो त
यति शक्ति छ क्या।
यो रायाजी भगवानको नाम लिँदै लिँदैन थियो, त्यो नाम लिँदाखेरि पाँचौँ दिनदेखि साँझमा 7 बजीमा नाम लियो, त्यो त्यतिखेरदेखि 2 लाख रुपियाँ झऱ्यो।
2 लाख रुपियाँ। ल हेर्नु कति शक्ति रहेछ
त्यो पण्डितलाई पहिले घमण्ड थियो, खालि शिवके चर्चा गर्दै थियो, त्यो शिवै शिव हर हर महादेवै गर्दै गर्दै समय कति गएको थियो। अहिले त्यो नाम लिँदाखेरि 2 लाख रुपियाँ लिएर सम्झेर गयो। त्यो हामीहरू 2 लाख रुपियाँ उसको दिँदाखेरि कुन फाइदा भयो? हाम्रो घरैमा देउता छ, यो देउताले हामीहरू सबैजना मिलेर यो तिनवटा टोल पर्छ, कोल्टे, हाम्रो बाहुना, तरेगना, 3 जिल्ला, 3टा जिल्ला छ तर 3टा गाउँ छ। यो 3 भाइ गाउँका भाइहरू सबै मिलेर एउटा एउटा इँटा दियो भने हाम्रो ठुलो मन्दिर बन्छ। यो मन्दिर बनाउँदाखेरि हाम्रो सोच छ, हामी पनि दिन्छु। यो मन्दिर जब सुरु गर्दाखेरि हामी 10 बोरा सिमेन्ट दिन्छौँ।
हो,
हाम्रो यति सोच छ, यो मन्दिरको नाममा मन्दिर मैले 39 सालमा मैले आउँदाखेरि यसैको नाममा यसैको बलमा हामी टिकेको छौँ।
यति ठिकै छ हो।
हामी के थियो, 2 कट्ठा जग्गा लिएर बसेको थियो, अहिले 4 भाइ छोरा छ, अहिले हाम्रो 2 कट्ठा आज सम्पत्ति पनि बढियो, तर यसको नामलाई हामी सालमा 2 रुपियाँ भयो, 2 पैसा भयो, त यसको नाममा हामी चढावा दियो।
हामी पनि बोल्न पाए बोल्नुहुन्थ्यो
त्यो माइक पक्रिनुभन्दा अगाडि 500 रुपियाँ जम्मा गर्नु।
तर अहिलेको व्यवस्थामा यो मन्दिर हाम्रो एउटा बस्ने कुरो भएछ, त्यो अलिकति यो मन्दिर बनायो भने त मन्दिर त के पनि थिएन, यति बुढो गरेर अहिले जाँदैछ ऊ। अब मर्ने बेला भएर चाहिँ आज भोलि त्यो गइहाल्छ। त्यो कारणले हामी अब जति भाइहरू छ, अब हाम्रो उमेर पनि पाकियो, अब त्यो नयाँ नयाँ छ केटाहरू छ, सबै भाइ बल गर्नु, हामीहरू बल गरिदिन्छौँ। जति गर्नु सक्यो भने म गर्छु, अगाडि राखे पनि म अगाडि सर्छु, तर भाइहरू सबै पछाडिमा पाइँदाखेरि हुन्छ। हाम्रो भाइलाई जुन कुरा भनेको छ यो मन्दिर बन्छ, तर यो सोच गऱ्यो भने तब
हो। अनि सबैले सोच गरिरहेको छ यो।
गरेन भने के भन्छ?
विश्वनाथ बाबु छ।
त्यो आफ्नै भाषाबाट बोल्नु नि काका, तपाईँको आफ्नै भाषाबाट बोल्नु, बुझ्छु हामीहरू।
आफ्नो तरिकामा आफ्नो वाडा कार्यालय, आफ्नो वाडा प्रतिनिधि र 5 वडा सदस्यलाई सबभन्दा पहिले म तपाईँलाई धन्यवाद गर्न चाहन्छु। सबभन्दा पहिले हाम्रो तरिकाको वाडा प्रतिनिधिहरूले सबभन्दा पहिले के सोच्नु पर्यो भनेदेखि सोच्नेमा यहाँ तपाईँको केही पनि छैन, सानो फेल हो यहाँ सोच्नको लागि। सबभन्दा पहिले वाडा प्रतिनिधिज्यूले तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ यहाँनिर सप्तरीको तपाईँको चाहिँ वडा प्रतिनिधिसँग मिल्ने, त्यसपछि गएर हामीले तपाईँको चाहिँ गएर उदयपुरको प्रतिनिधिसँग तपाईँको चाहिँ हामीले मिल्ने। हामी तिनवटा प्रतिनिधि भइसकेपछि हामी एउटा तागत हौँ। प्रतिनिधि भनेको त तपाईँको जनताको सेवा गर्नको लागि तपाईँको चाहिँ त्यसैले जनताले तपाईँको चाहिँ बनाएको हो। यो ठुलो खेलै होइन, यसमा ठुलो कुरै छैन तपाईँको चाहिँ। यहाँ सिर्फ तपाईँको चाहिँ अलिकति के छ भने ज्ञानको खेल छ, बुद्धिको खेल छ। तपाईँ यी तिनजना बसेर मिटिङ गर्ने, मिटिङ गरेपछि के गर्ने त? राजाजी भनेको हाम्रो एउटा पुर्खौली देउता हो। आज तपाईँको यो पुर्खौली देउताको लागि हामी गर्ने त गर्ने के? हामी यसलाई तपाईँको चाहिँ कहीँबाट दुई पैसा बजेट ल्याउँ, हामीसँग त केही छैन। हामी त भन्न त सक्छौँ होइन, हामी अर्कालाई तपाईँको भन्न त राख्न त कुरो राख्न सक्छौँ। यो चाहिँ तपाईँ मिटिङ गरेर उहाँहरूले तपाईँ मेयर साहबहरूलाई तिनटै तपाईँको जिल्लाको मिटिङहरूलाई राखेर तपाईँ मेयरहरूलाई राखेर तपाईँको चाहिँ यो राजाजीको लागि उहाँहरूले तपाईँको चाहिँ अगर यति काम गर्नु हो भनेदेखि त यो कामलाई तपाईँको म त साँच्चै भन्छु तपाईँको चाहिँ मजाले तपाईँ गर्नु हो भनेदेखि यो काम तपाईँको चाहिँ बिल्कुल तपाईँको एक महिनाको काम पनि छैन। सरकारले केही न केही त भनिहाल्छ नि, हँ भन्यो भने सकिहाल्यो भने हँ भने जनतालाई तपाईँको सुनाइदिने, गर्ने पनि जनतै हुन्, हेर्ने पनि जनतै हुन्, पाउने पनि जनतै हुन् होइन। सरकार त तपाईँको के भनेदेखि एउटा आशा, जनताले एउटा आशा राखेर के बस्यो भने अरे यो पार्टीले हामीलाई केही गरिदिन्छ कि, केही तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ काहीँ एउटा तपाईँको चाहिँ धर्मशाला बनाइदिन्छ कि, काहीँ एउटा मठ मन्दिर नै बनाइदिन्छ कि, हामीलाई काहीँ शिक्षाको राम्रो गरिदिन्छ कि भनेर सरकारप्रति तपाईँको उहाँहरूले तपाईँको भरोसा राख्ने भनेको यति नै हो। अब दिनुपर्ने तपाईँहरूले पनि त्यति नै हो। त्यो हाम्रो खेल त पाइँदैन तपाईँको चाहिँ होइन। हामीसँग गच्छे नै छैन भने हामीले तपाईँ जताभावी गरेर त हुँदैन। तर यो राजाजीको लागि तपाईँहरूले राम्रो तरिकाले सबैले तपाईँको चाहिँ यो बुद्धिजीवी व्यक्तिहरूले तपाईँको चाहिँ यो कुराहरूलाई तपाईँको चाहिँ राख्नुहोस् होइन। यो कुरा तपाईँहरू सम्झिनुहोस्। यो राजाजीको लागि तपाईँको हामी केही गरौँ। हामी तपाईँको चाहिँ के गर्न सक्छौँ? तपाईँ मानव एक दिन तपाईँको चाहिँ पृथ्वीमा जन्मेपछि मर्नै पर्छ, यो त सच्चाइ हो तपाईँको चाहिँ। यो त तपाईँको चाहिँ भगवान्ले पनि काट्न सक्दैन तपाईँको चाहिँ। एक दिन तपाईँ रुख पनि तपाईँको त्यसलाई तपाईँ केही जरोमा तपाईँ कमिलाले खाएर त्यसले पनि तपाईँको चाहिँ चुक्नै पर्छ तपाईँको चाहिँ। किन उसले पनि उसको पनि मरण तपाईँको छ, पृथ्वीमा ऊ पनि जन्मिएको छ भनेदेखि तपाईँको चाहिँ हामीले सिर्फ सोच राम्रो राखिदिएर तपाईँको चाहिँ विचार राम्रो राखिदिएर तपाईँको चाहिँ हामीले यी बालबालिकाका लागि, यी बालबालिकाको लागि तपाईँको चाहिँ आज हाम्रो बालिकाहरू पिछडे कसरी यसलाई तपाईँको स्वर्ग बनाउँ भन्दा एउटा मन्दिर बनाइदिउँ। मन्दिर बनाएपछि के भयो भनेदेखि बच्चाहरूले तपाईँको त्यो मन्दिरमा आधार गर्छन्। जब त्यो मन्दिरमा आधार गरेपछि हामीलाई त्यसै आधार गरिहाल्छन्। हामीले तपाईँको काहीँ तपाईँको चाहिँ केही दिएकै छैन, हामी बच्चालाई तपाईँको लाठी तपाईँको देखाउँछौँ कि बच्चालाई तपाईँको राम्रो गरेन, किन हामीले पनि राम्रो गर्नुपर्छ बच्चालाई। हाम्रो बच्चा कस्तो हेरिरहेको छ, कस्तो तपाईँको पढाइ भइरहेको छ, कस्तो तपाईँको चाहिँ बच्चा वातावरणमा छ, तपाईँको चाहिँ विदेशबाट तपाईँको चाहिँ भोला 40,000को मोबाइल ल्याएर तपाईँ गाउँमा घुमाउँछ, अर्कै माटोमा तपाईँको हेर्छ। अहिलेसम्म हामीले हेरिराखेको छ। त्यसलाई तपाईँ केही परिवर्तन गरौँ। जब त्यसले 20 लाखको तपाईँको चाहिँ 20,000को मोबाइल ल्यायो भनेदेखि यो बच्चालाई एउटा जग्गा त राम्रो दिउँ, एउटा मन्दिर त राम्रो दिउँ, एउटा शिक्षा त राम्रो दिउँ, तपाईँको चाहिँ केही बिजुली त राम्रो दिउँ, तपाईँको चाहिँ यी चिजहरू तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ राम्रो तरिकाले तपाईँको सोच्नु पर्यो। तपाईँको चाहिँ तपाईँहरू मभन्दा धेरै ज्ञानी हुनुहुन्छ होइन। सबै आउनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई कीर्तनियाहरूलाई म धन्यवाद गर्छु तपाईँको चाहिँ होइन। यसैले तपाईँ कार्यक्रम गर्दाखेरि तपाईँको सबैले तपाईँको सहयोग दिइराख्नु होला होइन। यो सहयोगले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ सबैको तपाईँको चाहिँ राजाजी पनि खुसी हुनुभयो, हामी पनि खुसी भयो, तपाईँको हाम्रो गाउँको पनि कल्याण भयो, सबै समाजको पनि कल्याण भयो होइन, सबैको कल्याण भयो तपाईँको चाहिँ होइन। तपाईँहरूलाई अब के भन्नु, तपाईँको चाहिँ म धन्यवाद गर्न चाहन्छु। अब समय छैन, अब तपाईँको चाहिँ अब हामी तपाईँको।
के कृष्ण उसको आउँदैन तपाईँलाई कृष्णको?
कसले रेडियो नेपाल धुन क्या,
यस्तो यहाँ हामी जाने त हो।
रेडियो नेपालको नवराज मगराज होइन, रेडियो नेपाल
ल एकपल्ट कृष्णको जुन अनि त्यहाँबाट विसर्जन गरौँ।
होइन। ठिक छ, ल अवश्य गरौँ।